फेसबुकमा दुई चारवटा लाइक ल्याइसकेको भरमा के चुनाव जित्न सकिन्छ र? यस्तो यस्तो भनाइहरू हामी धेरै पटक सुनिसक्यौँ र धेरै पटक यो भनाइहरू आइराखेको हुन्छ। तर त्यही भनाइहरूको यस्तो अहिलेको अवस्थामा हेऱ्यो भने हेर्नु त कति राम्रो मजाको जितहरू अहिले पुरानो नेताहरूको एकदमै यस्तो यस्तो ठाउँ छ कि एकदमै त्यो पुरानो नेताहरूको गढ नै, पुरानो पार्टीहरूको गढ नै मान्ने ठाउँहरूमा पनि अहिले नयाँ नयाँहरूले जितिराख्नु भएको छ। यो त्यतिकै पक्कै पनि हुँदैन होला, यसको पनि केही न केही विशेषता अवश्य होला। र पक्कै पनि अहिले नेपालमा जनताहरूले पनि अहिले चाहिँ परिवर्तन खोजेकै हो। अब कसैले भन्छ अब यो सानोतिनो चुनाव जितेर पनि अब के ठुलो राजनीतिमा के भुइँचालो नै ल्याउन सक्छ होला। हेर्नुहोस्, कुनै पनि काम हुन्छ सानैबाट हुन्छ, एकैपल्ट ठुलोबाट हुँदैन। जब सानोबाट हुँदैन भने ठुलो कसरी हुन्छ? सानै सानैदेखि ठुलो हुन्छ। त्यही भएर अहिले जुन बाराको सिमरामा भएको छ त्यो निर्वाचन, र त्यो निर्वाचनमा खानेपानी र सरसफाइको निर्वाचनमा रास्वपाको उम्मेदवारले विजय हासिल गर्नुभएको छ। त्यो विजय मात्र होइन, त्यो महाविजय हो। किन भनेको महाविजय हो भने सबै जति छ नि त्यहाँको अध्यक्ष उपाध्यक्ष सबै एउटै पार्टीको हुने भयो। लौ हेर्नु त कति ठुलो जित। अनि भन्छ कि फेसबुकमा युट्युबमा दुई चारवटा लाइक ल्याएर दुई चारवटा कमेन्ट ल्याएर के हुन्छ? यही हो परिणाम, दुई चारवटा लाइक दुई चारवटा कमेन्ट ल्याएर। अहिले सामाजिक सञ्जाललाई एकदमै सानो नठान्नु, सामाजिक सञ्जाल अहिले एकदमै ठुलो भइसकेछ। त्यही भएर अब पनि सुध्रिने मौका पक्कै पनि छ। सुध्रिने हो भने सुध्रिनुहोस्, सुध्रिन सक्नु भएन भने सकिनुहोस्। हस्त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।